Hello student, welcome back to our new video. आजको यस भिडियोमा सबैजनालाई स्वागत गर्दछु। म हजुरको आरव बस्याल। सबैजनालाई म आज एउटा कोटबाट यो भिडियो सुरु गर्न चाहेँ, स्टे फोकस्ड, स्टे लर्निङ। सबैजनाहरू आफ्नो पढाइमा फोकस रहनुहोला अनि पढ्दै गर्नुहोला भन्न चाहन्छु। Let's start our video. आजको यस भिडियोमा हामीहरूले क्लास 11 को इनअर्ग्यानिक केमिस्ट्रीभित्र रहेको नोट र समरी लिएर आएका छौँ र हेर्नुहोला सबैजनाले। यहाँ चाहिँ हामीहरूले कम्पाउन्ड अफ नाइट्रोजनभित्र रहेको एमोनियाको चाहिँ लिएर आएका छौँ आज समरी र साथसाथै नोट पनि छ यहाँ। सबैजनाले चाहिँ आफ्नो कपीमा कपी पनि गर्न सक्नुहुन्छ र हजुरहरूलाई यहाँ मैले बुझाउने पनि छु आजको यस भिडियोमा सबैजनालाई। र स्टे पेसेन्ट रहेर बस्नुहोला भन्न चाहन्छु। ओके, now आजको हाम्रो पहिलो स्लाइडमा रहेको छ एमोनियाको इन्ट्रोडक्सन। यो चाहिँ मोडर्न पिरियडिक टेबल अथवा मोडर्न पिरियडिक टेबलमा त पर्दैन, बट यसको बारेमा चाहिँ सर्ट यहाँ चाहिँ लेखिएको छ। यो यसको बारेमा डिस्क्रिप्सन अथवा यसको बारेमा छोटो कुराहरू चाहिँ यहाँ लेखिएको छ। यसको मोलिकुलर फर्मुला भनेको NH3 हो, हामी सबैलाई थाहा छ। मोलिकुलर वेट चाहिँ यसको 17 हुन्छ। कसरी हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो NH3 भनेको नाइट्रोजन, नाइट्रोजनको कति हुन्छ हामीसँग, नाइट्रोजनको 7 हुन्छ। 7 प्लस हाइड्रोजनको चाहिँ गरेर टोटलमा 17 लिएर आएको छ यसको मोलिकुलर वेट भने है। यही हो, यही गरे चाहिँ मोलिकुलर वेट सबैजनालाई निकाल्ने आउँछ। अगाडि जाऊँ हामी चाहिँ। यसको सेप कस्तो हुन्छ भन्दाखेरि पिरामिडियल सेप हुन्छ। अनि अहिले चाहिँ हामीहरूले बताउने पनि छौँ पिरामिडियल सेप चाहिँ किन हुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई यसको बारेमा छोटो बात पनि बताइदिन्छु। अनि let's go. अब यसको चाहिँ नेचर कस्तो हुन्छ भन्दा यो बेसिक नेचरको हुन्छ अरे के, यो बेसिक हो, बेसिकवाला हो होइन। अनि नेक्स्ट चाहिँ मेल्टिङ पोइन्ट यसको -78 डिग्री सेल्सियस अनि बोइलिङ पोइन्ट चाहिँ -33.4 डिग्री सेल्सियसको हुन्छ। अनि यसको चाहिँ पन्जेन्ट स्मेल हुन्छ। पन्जेन्ट भन्दा चाहिँ हामीहरूले सास लिन लायक हुँदैन, हामीहरू चाहिँ यसको यो भएको वातावरणमा हामीहरू बाँच्न सक्दैनौँ भन्ने हुन्छ। गनाउने यो चाहिँ ट्याक्कै रोटन एग जस्तै हुन्छ के, कुहिएको अन्डा जस्तै आउँछ यसको बास्ना है। नेक्स्ट रहेको छ यहाँ चाहिँ हामीहरूले इन्ट्रोडक्सन अफ एमोनिया, एमोनियाको बारेमा छोटो लाएर लेखिदिएका छौँ। Ammonia is a colourless gas with a pungent odour. अहिले भर्खर भनिसकेँ मैले, एमोनिया भनेको एउटा कलरलेस ग्यास हो जुन चाहिँ पन्जेन्ट अडरको हुन्छ। Compose of nitrogen and hydrogen, hydrogen र नाइट्रोजनको कम्बाइन गरिएको हुन्छ। It is a key chemical use in fertilizer. यो चाहिँ फर्टिलाइजरमा युज गरिन्छ। क्लिनिङ प्रोडक्ट एन्ड एज रेफ्रिजरेटरमा चाहिँ हजुरको रेफ्रिजरेटरमा कुलिङ एजेन्ट कसले गर्छ भन्दाखेरि चाहिँ एमोनियाले गरेको हुन्छ कि कुलिङ एजेन्ट, बुझ्नुभयो। यसले चाहिँ फर्टिलाइजरको काम गरेको हुन्छ। क्लिनिङ अब घरमा केही क्लिनिङ गर्दाखेरि पनि यो एमोनियाको बहुत युज हुन्छ। Ammonia is also essential for biological process, particularly in the nitrogen cycle. हजुरहरूले त्यो हाम्रो पानी पर्दाखेरि चाहिँ सबैजनालाई थाहा होला, पानी पर्दाखेरि चाहिँ प्लान्टले चाहिँ चट्टान पर्दाखेरि के त्यो चिटकनी पर्दाखेरि चाहिँ प्लान्टले नाइट्रोजन एब्जर्ब गर्छ भनेर सबैजनाले पढ्नुभएकै होला, थाहै होला। त्यो चाहिँ कसरी हेल्प हुन्छ भन्दाखेरि एमोनियाले गर्दाखेरि चाहिँ हेल्प हुन्छ हो। त्यही हो कुरा चाहिँ। यसरी चाहिँ यसले बायोलोजिकल प्रोसेसमा नै हेल्प गर्यो कि totally. So it can be a hazardous in high concentration, but is widely use in various industrial and agriculture applications हरूमा चाहिँ यो चाहिँ एकदमै हेजार्डियस टाइपको हाई कन्सन्ट्रेसन हुन्छ कि यसको हाई मात्रामा कन्सन्ट्रेसन हुने भएर चाहिँ के हुन्छ तै पनि यसलाई चाहिँ हामीहरूले चाहिँ इन्डस्ट्रियल र एग्रिकल्चर एप्लिकेसनहरूमा चाहिँ बहुत युज गरिन्छ भनेर बुझियो। ल अर्को छ इन स्ट्रक्चर अफ एमोनिया। एमोनिया कस्तो स्ट्रक्चरको हुन्छ? अहिले भर्खर मैले भनिसकेको छु, एमोनियाको स्ट्रक्चर चाहिँ पिरामिडियल सेप हुन्छ। पिरामिडियल सेप हुनुका कारणहरू के के हुन् त भन्ने बारे चाहिँ हामीहरूले यहाँ बुझ्छौँ होइन। Ammonia is a simple molecular compound of one nitrogen atom and three hydrogen atom. हामी सबैलाई थाहा छ एमोनिया कसरी बन्छ, एउटा नाइट्रोजन एटम र तिनवटा हाइड्रोजन एटम कम्बाइन भयो भने चाहिँ एमोनिया बनेको हुन्छ with the chemical formula NH3। NH3को formula यसको भइहाल्यो। The structure of ammonia is best under by examining its bonding, hybridization, geometry and intermolecular forces. यसको नि त्यो जुन स्ट्रक्चर हुन्छ नि त्यसलाई चाहिँ उस गर्ने एफेक्ट गर्ने कारणहरू चाहिँ बोन्डिङ, हाइब्रिडाइजेसन, जियोमेट्री र इन्टरमोलिकुलर फोर्सेसका कारणले गर्दाखेरि चाहिँ यसको स्ट्रक्चर चाहिँ तोकिएको हुन्छ अरे भन्ने कुरा यहाँबाट बुझिएको हो। ल let's go into next slide guys. यो चाहिँ बोन्डिङ र हाइब्रिडाइजेसन यो चाहिँ पहिलो कारण हो जसले गर्दाखेरि चाहिँ एमोनियाको चाहिँ जुन छ नि स्ट्रक्चरमा चाहिँ असर गर्ने कारण चाहिँ यो पहिलो हो। बन्डिङ भन्नाले चाहिँ दुईवटा जस्तै नाइट्रोजन र हाइड्रोजनको बन्डिङले गर्दाखेरि चाहिँ कसरी स्ट्रक्चरको असर पार्यो भन्ने कुरा चाहिँ यहाँ बताएको छ। नाइट्रोजन एटम भनेको चाहिँ जस्तै एमोनियामा चाहिँ नाइट्रोजन एटमको 5वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, जसमध्ये तिनवटाले चाहिँ के गर्छ सिग्मा बोन्डिङ गरेको हुन्छ भने दुईवटा हाइड्रोजनले चाहिँ के गरेका हुन्छन् त तिनीहरूले चाहिँ पाई बोन्डिङ गरेका हुन्छन् भनेर बुझिन्छ। तिनीहरूले बोन्डिङमा टेक प्लेस गर्दैनन्, सरी तिनीहरूले बोन्डिङमा टेक प्लेस गर्दैन। हजुरहरूलाई थाहै छ होला, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गरेर यस्तो हुन्छ नि, यो तिनवटाले चाहिँ के गर्छ सिग्मा बन्डिङ गरेको हुन्छ। सिग्मा बन्डिङ भनेर चाहिँ थाहा होला सबैजनालाई, सिधा सिधाको बन्डिङलाई चाहिँ सिग्मा बन्डिङ भनेर बुझौँ होइन सिम्पल भाषामा। यो चाहिँ एकदमै सजिलोवाला बन्डिङ पनि हो अनि पाई बन्डिङ चाहिँ अलिक गाह्रोवाला हो है। गाह्रोवाला भन्नाले चाहिँ यस्तो घुमाउरो टाइपको हुन्छ भनेर बुझ्नुहोस् के, त्यो गर्नलाई चाहिँ घुमाउरो टाइपको कुरा घुमाउरो हुन्छ भनेर बुझ्न मिल्छ। अनि त्यसपछि चाहिँ each nitrogen hydrogen bond is formed by overlap of an sp3 hybridization orbital from nitrogen with 1s orbital of hydrogen. 1s orbital के अरे हाइड्रोजनको 1s अर्बिटलसँग यो कम्बाइन नाइट्रोजन कम्बाइन भएर sp3 hybridization बनाउँछ। sp3 hybridization भनेको सबैजनालाई थाहै छ होला। जस्तै एमा चाहिँ पाई बोन्डिङ मैले भनिसकेँ, पाई बोन्डिङ अथवा ओभरल्याप नगर्ने तिनवटा हुन्छ, दुईवटा हुन्छ, तिनीहरूलाई चाहिँ हामीले गिनिन्न। बट त्यो तिनवटा नाइट्रोजनको त्यो तिनवटावाला हुन्छ, तिनीहरूलाई चाहिँ एउटा एउटा यो एस, यो दुईवटा पी अनि अझ एउटा यता बचेकोलाई चाहिँ यो एउटा पी, एउटा यो पी अनि एउटा अझ एउटा यो दुईवटा बचेको थियो नि, अथवा नाइट्रोजनको त जुन थियो नि एउटा हाइड्रोजनको, हाइड्रोजन तिनवटा छ नि त, एउटा एच यहाँ, एउटा एच यहाँ, एउटा एच यहाँ गरेर चाहिँ टोटलमा थ्रीवटा हाइड्रोजन भयो नि त। सो एउटा चाहिँ एससँग गर्छ, दुईवटा एससँग गर्छ अनि बचेको चाहिँ के गर्छ पी अर्बिटल गर्छ। त्यसरी चाहिँ हाम्रो टोटलमा चाहिँ यहाँ गएर sp3 orbital यसरी चाहिँ पुरा भएको हो। सबैजनालाई थाहै छ। यो चाहिँ अलि अगाडि अर्को हाइब्रिडाइजेसन पढ्दाखेरि चाहिँ हाइब्रिडाइजेसनवाला च्याप्टरमा चाहिँ इजिली म बुझाउने छु यो कुरालाई चाहिँ सबैजनाले याद पनि गर्नु होला। अनि त्यो भिडियोमा चाहिँ मलाई त्यो भिडियो मैले अर्कोचोटि बनाउँछु भन्दाखेरि चाहिँ कमेन्ट बिलो पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि मैले चाहिँ त्यो बारे चाहिँ प्रष्ट रूपमा चाहिँ बताइदिन्छु है सबैजनालाई। Let's go. अनि यस्तै यो कारणले गर्दाखेरि चाहिँ हाइब्रिडाइजेसनको कारणले गर्दाखेरि हजुरको जुन हुन्छ नि sp3 अर्बिटलमा sp3 हाइब्रिडाइजेसनले गर्दाखेरि जुन त्यो लोन पेयर दुईवटा बाँचेको हुन्छ नि तिनीहरूले चाहिँ के गर्छ एक्सटर्नल फोर्सेसहरू एप्लाई गर्छ, रिपल्सन गराइदिन्छ। बढी रिपल्सन गराउँदाखेरि यता एङ्गल चेन्ज हुन्छ र यो पिरामिडिकल सेपमा जान पुग्छ भन्ने कुरा अहिले बुझिन्छ। फाइनलमा गएर फाइनलतिर अन्तिमतिर गइसकेपछि यो कुरा चाहिँ मैले एकदम राम्रोसँग बुझाइदिन्छु। Let's go continue हानौँ नेक्स्ट स्लाइडमा। नेक्स्ट स्लाइड कन्टिन्यू भएन है। अघि चाहिँ मैले बोन्डिङको बारेमा बताएँ, अब चाहिँ मैले हाइब्रिडाइजेसनको बारेमा बताउने छु। हाइब्रिडाइजेसन इन एमोनिया भनेर भनेको छ है। अब nitrogen in ammonia undergoes sp3 hybridization. This involves the mixing of 1 2s orbital and 3 2p orbital to form equivalent sp3 orbital. One of these sp3 orbitals contain a lone pair of electron, while the other three are involved in bonding with hydrogen atom. यसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ स्ट्रक्चरमा चाहिँ चेन्जेस लिएर आएको छ। अहिले भर्खर मैले कुरा लिएर आएको थिएँ, यहाँ चाहिँ एउटा चाहिँ लोन पेयर हुन्छ र बाँकी तिनवटा चाहिँ बोन्ड पेयर हुन्छन् भनेर भनेको छ। बोन्ड पेयर र लोन पेयरले गर्दाखेरि नै हजुरको चाहिँ यो हाइब्रिडाइजेसनले गर्दाखेरि चाहिँ स्ट्रक्चरमा चाहिँ असर पुऱ्याएको हुन्छ। कसरी अब यहाँ हेर्नु होला, जस्तै यनमा भनिसके एउटा दुईवटा तिनवटाले चाहिँ बोन्डसँग के अरे हाम्रो रियाक्सनमा बोन्डिङ गराउँछ। जस्तै यहाँ एउटा हाइड्रोजन हुन्छ होइन, यहाँ चाहिँ एउटा हाइड्रोजन हुन्छ, यो बुझ्नु होला। यसलाई चाहिँ अलि राम्रोसँग गराइदिन्छु। यहाँ चाहिँ एउटा हाइड्रोजन हुन्छ के, ओ यो योले चाहिँ यससँग रियाक्ट गर्छ, यससँग रियाक्ट गर्छ र यससँग बन्डिङ गराउँछ। अनि बचेको यो दुईवटा बन्डिङ हो, दुईवटा हुन्छ, यहाँ चाहिँ दुईवटा इलेक्ट्रोन हुन्छ। अनि यो यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ बोन्ड पेयर भनेर भनेका हुन्छौँ के। र यो एउटा हुन्छ के हुन्छ अरे, यो चाहिँ तपाईँको लोन पेयर हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? अनि यहाँ चाहिँ यो थ्री टु पी, तिनवटा टु पी अर्बाइटल हो, यिनीहरू सबै चाहिँ टु पी अर्बाइटल भनेर बुझ्नु होला। र एउटा चाहिँ यो वान टु एस अर्बाइटल हो भनेर बुझ्नु होला। र यो चाहिँ लोन पेयर हुन्छ भनेर बुझ्नु होला। यसरी नै हो बुझ्नुपर्ने। अनि यो लोन पेयरले के गरिदिन्छ भन्दाखेरि यो बोन्ड भएकालाई रिपल्स गराइदिन्छ अथवा एकअर्कातिर, बट योसँग रिपल्सन हुन्छ। तर यो जुन छ नि यहाँ चाहिँ यो जुन छ यहाँ चाहिँ अलिक कलर देखिएन, यो जुन छ नि योसँग यो हाइड्रोजन र यो हाइड्रोजनको के गराइदिन्छ, एट्र्याक्सन गराइदिन्छ के। यसले चाहिँ यो हाइड्रोजन र यो हाइड्रोजनसँग एट्र्याक्सन गराइदिने भएर चाहिँ के हुन्छ, एङ्गल चाहिँ हाम्रो एङ्गल जुन हुन्छ किन एङ्गल यो बिचको एङ्गल हुन्छ यसरी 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 गरेर एङ्गल हुन्छ। कस्तो एङ्गल हुन्छ भन्दाखेरि यसरी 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 गएको एङ्गल हुन्छ। यहाँ च्याचहरू बसेका हुन्छन्। यो एङ्गललाई चाहिँ यो लोन पेयरले चाहिँ यहाँ भएको लोन पेयर हुन्छ किन यहाँ माथि हुने लोन पेयरले चाहिँ असर गरेको हुन्छ भनेर बुझ्नु होला। यहाँ एउटा लोन पेयर, यहाँ लोन पेयर हुन्छ नि, यसले यताबाट पेलिदिन्छ, यसले यताबाट पेल्दाखेरि चाहिँ यहाँ भएको एङ्गलमा फरक पार्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूको एङ्गल फर्मेसन चाहिँ एङ्गल जुन हुन्छ त्यो कम हुन्छ, कम हुनाले यसको सेपै परिवर्तन हुन्छ। सो यो चाहिँ एउटा मुख्य पार्ट हो भनेर चाहिँ बुझ्नु होला, यो मेन पोइन्ट हो है यो हाइब्रिडाइजेसनको कारणले गर्दाखेरि हुने। त्यही भएर यो दुईचोटि आइसकेको छ र यो चाहिँ हजुरहरूले नोट बनाउन चाहिँ अवश्य नभुल्नु होला। सबैजनाले चाहिँ यो नोटमै यो लेख्दाखेरि पनि हुन्छ, केही असर पर्दैन। Let's go to next point, जसलाई हामीले लेखेका छौँ यहाँ चाहिँ मोलिकुलर ज्योमेट्री। मोलिकुलर ज्योमेट्री भनेको के हो? Geometry of ammonia is trigonal pyramid. यो चाहिँ ट्राइगोनल पिरामिड टाइपको हुन्छ। While the nitrogen atom is at the center, nitrogen atom के हुन्छ, सेन्टरमा हुन्छ। The three hydrogen atom are located at the corner of a triangle and the lone pair of electrons occupies the remaining hybrid orbital. मैले अहिले भर्खर भनिसकेको छु, एमा चाहिँ के हुन्छ, यो नाइट्रोजन भयो भने यो कुनाका जुन हुन्छ नि, यो कुनाका चाहिँ यसरी यसलाई यसरी मान्नु होला, यो चाहिँ यसरी यो चाहिँ यसरी मान्नु के, यहाँ लोन पेयर हुन्छन्। यो लोन पेयर भयो, यो बोन्ड पेयर भयो। यो बोन्ड पेयरले के लिए, कर्नर अफ the triangle, ट्रायङ्गलको कर्नरहरू लिए, पिरामिडल सेप हुन्छ। यहाँ चाहिँ एउटा यो चाहिँ यो वालालाई चाहिँ यो थ्री डीमा मैले बुझाउन सकिनँ, योलाई चाहिँ यहाँ हो भनेर बुझ्नु होला है। त्यही भएर चाहिँ यसले कर्नर कर्नर लिने गर्छन् कसले, बोन्ड पेयरले, भने यसले चाहिँ माथिको भाग चाहिँ यो लिने गरेको हुन्छ भनेर बुझ्नु होला है। बोन्ड पेयर र लोन पेयरको यो कुरा हो। यसरी यहाँ चाहिँ बसेका हुन्छन्। यो ज्योमेट्रीको कुरा गरेको कस्तो हुन्छ त भनेर बुझाइएको छ के यसमा चाहिँ। The lone pair of due to the presence of lone pair, lone पेयरको प्रेजेन्सले गर्दाखेरि the bond angles in ammonia are slightly compress compared to the ideal tetrahedral angle 109.5. The actual bond angle is in ammonia is approximately 107.5. अहिले भर्खर मैले भनिसकेको छु, यो चाहिँ sp3 hybridization भए तापनि, sp3 hybridization भए तापनि दुईटा लोन पेयरले गर्दाखेरि यसको के हुन्छ, एङ्गल चाहिँ जुन यो एङ्गल हुन्छ नि, एङ्गल चाहिँ के हुन्छ, कम भइदिन्छ। कम पुगेर यसो टेट्राहेड्रल हुन्छ। टेट्राहेड्रल हुने साटोमा sp3को त हामीलाई थाहै छ टेट्राहेड्रल हुनुपर्छ, यसको चाहिँ 109 पोइन्ट समथिङ कति अरे 109.5 हुनुपर्छ। बट यसमा चाहिँ के भइदिन्छ भन्दाखेरि 107.5 भइदिन्छ। दुईवटा दुई डिग्री चाहिँ घटेको हुन्छ। कारण लोन पेयरले के गरिदिन्छ, यिनीहरू दुईटालाई कम्प्रेस गरिदिन्छ। मैले अहिले पनि भनिसकेको छु, यसले चाहिँ कम्प्रेस गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको एङ्गल घट्छ र यो टेट्राहेड्रलबाट चाहिँ केमा जान्छ भन्दाखेरि चाहिँ पिरामिडिकल सेपमा गएको हुन्छ। Let's go, अब चाहिँ त्यहाँ धेरै टाइम भइसकेको छ भिडियोको, त्यही भएर चाहिँ हामीहरू चाचारे चाचारे जाऊँ है त। Let's go.
Lone pair bond pair repulsion. अब बल्ल मैले यसको कुरा लिएर आएको छु यहाँ। बोन्ड पेयर र लोन पेयरको रिपल्सनले गर्दाखेरि कसरी फरक पर्छ, ल सुन्नुहोस् है। यहाँ चाहिँ मैले यो चाहिँ अलि राम्रोसँग बुझाइसकेको छु र यो चाहिँ यति राम्रोसँग बुझाउनु पर्छ भन्ने छैन। The lone pair of nitrogen is more repulsion than the bond pair, causing the bond pair to be pushed to closer together. This account for the reduction in the bond angle from the ideal tetrahedral geometry. The lone pair also contribute to the pyramid shape as it creates asymmetry in the molecular structure. मैले अघि नै भनिसकेँ, लोन पेयरले के गरिदिन्छ त बोन्ड पेयरलाई चाहिँ अझै क्लोजर लिएर गइदिन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ, एउटा एसिमेट्री फरक टाइपको स्ट्रक्चर आउँछ। यो लोन पेयरले कन्ट्रिब्युट गरिदिएको हुन्छ र टेट्राहेड्रलबाट चाहिँ हामीहरू कुन सेपमा पुगेका हुन्छौँ भन्दाखेरि चाहिँ पिरामिडिकल सेपमा पुगेको हुन्छ। ओके, अर्को छ पोलारिटी। पोलारिटीको कारणले गर्दाखेरि चाहिँ कसरी फरक पर्छ त? Ammonia is a polar molecule. यो के हो? पोलार मलिकुल, जसले चाहिँ चार्ज कन्टेन गरेको हुन्छ। Due to the presence of the lone pair, lone pair हो, सरी गाइज यहाँ पार भएछ, pair on nitrogen, the difference in electronegativity between nitrogen and hydrogen. Nitrogen is more electronegativity than hydrogen, so it pulls the shared electron closer to itself, creating a dipole moment. Dipole moment भनेको चाहिँ यो हाइड्रोजनले आफूतिर चाहिँ त्यो बोन्ड फर्मेसन हुँदाखेरि आफूतिर इलेक्ट्रोनलाई तान्नु है, नाइट्रोजनले, सरी नाइट्रोजन चाहिँ अलिक बढी इलेक्ट्रोनेगेटिभिटी भएको कारणले गर्दाखेरि चाहिँ यसले आफूतिर चाहिँ सेयर्ड इलेक्ट्रोनलाई चाहिँ क्लोजर आफ्नोतर्फ तान्ने प्रोसेसलाई चाहिँ डिपोल मुभमेन्ट भनिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो पोलारिटी चाहिँ एउटा कज बनेको थियो। The resulting polarity makes ammonia highly soluble in water and able to form hydrogen bonds with other polar molecule. र यसले गर्दाखेरि चाहिँ जुन त्यो नाइट्रोजनले तान्ने हुन्छ नि, इलेक्ट्रोनेगेटिभिटीले तान्ने गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ वाटरमा हाइली सोलुएबल हुन पुग्छ, जसले गर्दाखेरि चाहिँ अरू पोलार मलिक्युलसँग पनि बोन्ड गराउन सजिलो भइदिन्छ। अब इन्टरमोलिकुलर फोर्सेस भनेको भित्रकै मोलिकुलभित्र भएका फोर्सेसहरू। Ammonia molecules interact with each other through hydrogen bonding. The nitrogen atom has a lone pair and the hydrogen atoms are partially positive due to the polar bonds. The enables ammonia to form hydrogen bonds, which influence its physical properties such as its relatively high boiling point and ability to liquefy easily. Intermolecular फोर्सेसले गर्दाखेरि चाहिँ यो बोन्डिङमा चाहिँ फरक ल्याइदिन्छ, जसले गर्दाखेरि चाहिँ यसको प्रपर्टिज नै इन्फ्लुएन्स भइदिन्छ अथवा चेन्ज भइदिन्छ र हाई बोइलिङ पोइन्ट र ability to liquefy easily वाटरमा लिक्विफाइड गर्न अथवा वाटरमा लिक्विफाइड गर्न लिक्विडमा लिएर जान, water not a water, liquid फेजमा liquid स्टेजमा लिएर जानलाई चाहिँ इजिली गराइदिन्छ, किनकि यसो चाहिँ पोलार मलिक्युल भएको थियो। समरी, अब यत्रो बारेमा पढ्यौँ होइन, पाँचवटा चाहिँ मेन कजहरू पढेका छौँ, बट अब चाहिँ कसरी भयो त भन्ने कुरा चाहिँ अब समरी चाहिँ म छोटकरीमा लेखिदिएको छु। समरीले गर्दाखेरि चाहिँ हजुरलाई सजिलो पनि गर्छ, किन भन्दाखेरि चाहिँ एकचोटि त्यो पढ्नुहुन्छ सबैजनाले चाहिँ त्यो उताको यी कजहरू पढ्नु होला, अनि कजहरू पढिसकेपछि चाहिँ यो पढ्न चाहिँ सजिलो भइदिन्छ। समरी पढ्यो भने त त्यो सबै याद आउँछ नि त, त्यही भएर चाहिँ मैले समरी पनि लेखिदिएको छु सबैजनालाई सजिलो होस् भनेर। र मुख्य कुरा यो चाहिँ trigonal pyramid with sp3 hybridization, sp3 hybridization भए पनि यो चाहिँ ट्राइगोनल पिरामिड हुन्छ र यसको बोन्ड एङ्गल चाहिँ 107 हुन्छ। यो सबैजनाले याद पनि गर्नुहोला। बोन्ड पेयर र बोन्ड पेयरको पेयर लोन पेयरको रिपल्सनले गर्दाखेरि चाहिँ यसको एङ्गल चाहिँ कम भएको भनेर चाहिँ याद पनि गर्नुहोला। It is a polar molecule with the ability to form hydrogen bonds, which account for its solubility in water and its higher boiling point compared to non-polar molecules of smaller size. यो चाहिँ पोलार मलिक्युल भएर चाहिँ हाइड्रोजन बोन्ड बनाउन सजिलो हुन्छ र सोलुबल पनि वाटरमा एकदमै सजिलै सोलुबल हुन्छ अरू नन पोलार मलिक्युल भन्दा। The structure explains ammonia's chemical reactivity, its physical properties and its ability to participate in hydrogen bonding. यसको जुन यो स्ट्रक्चरले गर्दाखेरि चाहिँ हामीले के थाहा पाइन्छ भन्दाखेरि यसको रियाक्टिभिटी, यसको फिजिकल प्रपर्टिज र यसको चाहिँ हाइड्रोजन बन्डिङमा पार्टिसिपेट हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले थाहा पाइन्छ। Let's go.
म्यानुफ्याक्चर अफ एमोनिया, हामीहरू चाहिँ एमोनियालाई चाहिँ लार्ज स्केलमा के गरिन्छ भन्दाखेरि चाहिँ निकालिन्छ। कसरी भन्दाखेरि चाहिँ हामीहरूले यो गर्नको लागि ह्याबर्स प्रोसेस युज गरिन्छ। Let's go. Haber's प्रोसेसको manufacture idea, principle. Ammonia is manufactured in large scale by heating mixture of nitrogen and hydrogen in the ratio of 1:3 by volume in presence of finely divided iron as catalyst and molybdenum as promoter at about 452 degree to 500 and 209 200 देखि 900 atmospheric pressure. हामीहरूले यसको प्रिन्सिपल चाहिँ के भन्दाखेरि चाहिँ लार्ज स्केलमा नाइट्रोजन एमोनिया प्रोडक्सनको लागि चाहिँ हामीहरूले चाहिँ यो ह्याबर्स प्रोसेस युज गरिन्छ, जसमा चाहिँ तिनवटा हाइड्रोजन लिइन्छ र एउटा चाहिँ नाइट्रोजन लिइन्छ। मतलब कि एउटा नाइट्रोजन लिइरहेको भने तिनवटा चाहिँ तिमीले हाइड्रोजन लिनै पर्यो भन्ने कुरा हुन्छ कि 1:3 रेसियोमा लिएको हुन्छ। अनि यो चाहिँ क्याटलिस्टको रूपमा चाहिँ हामीहरूले आइरनलाई युज गरिन्छ र प्रोमोटरको रूपमा चाहिँ मोलिब्डेनमलाई युज गरिन्छ। जस्तै हामीहरूले बाइक स्टार्ट गर्नको लागि चाहिँ हामीले सेल्फ दाब्दाखेरि सेल्फ भनेको के हो? हाम्रो प्रोमोटर हो र क्याटलिस्ट के हो? पेट्रोलियम हो, पेट्रोल हो भनेर बुझ्नु पर्यो। क्याटलिस्ट जसले चाहिँ रियाक्सनमा हेल्प गरेको हुन्छ। सरी, क्याटलिस्ट चाहिँ हाम्रो त्यसमा अक्सिजन हुन्छ है। अनि रियाक्सन त त्यहाँभित्रको हुन्छ नि त, अक्सिजनसँग गरेको हुन्छ। ल, यसले गर्दाखेरि चाहिँ यो भित्रको चाहिँ प्रोसेस चलिरहेको हुन्छ र एटमोस्फेरिक प्रेसर चाहिँ हामीहरूले चाहिँ जम्मा 200देखि 900 लगाउनु पर्छ। बट हाम्रो टेम्परेचर एकदम ठिक्कको राख्नुपर्छ, धेरै बढाउन पाइँदैन, किन भन्दाखेरि 450देखि 500मा राख्नुपर्छ। मेन कारण के भन्दाखेरि यो चाहिँ एक्जोथर्मिक हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि हिट रिलिज गर्ने हुनाले चाहिँ हामीहरूले यसको टेम्परेचर सिर्फ 450देखि 500सम्म मात्र राख्नुपर्छ र हामीहरूले यसलाई हिट पनि गरिन्छ के, त्यही भएर हिटिङ गर्ने भएको भएर अनि हिटिङ प्लस एक्जोथर्मिक भएको कारणले गर्दाखेरि यसलाई कम एमाउन्टमा हिट गर्नुपर्छ भनेर चाहिँ बुझ्नु होला। Let's go student, this is Haber's process. हामीहरूले चाहिँ यहीको प्रिन्सिपल अहिले पढेका थियौँ। यसरी नै यो स्ट्रक्चरको आधारमा नै हामीहरूले चाहिँ एमोनिया ग्यासलाई चाहिँ निकाल्ने गर्छौँ। यहाँबाट चाहिँ तिनवटा एमाउन्टमा हाइड्रोजनलाई पठाइन्छ भने चाहिँ यहाँ चाहिँ त्यो थ्रीको है वान, म चाहिँ 1:3 बताइरहेको छु। 1:3मा चाहिँ हाइड्रोजन तिनवटा लिएको हुन्छ भने नाइट्रोजन त एउटा मात्र लिएका हुन्छौँ। यहाँबाट पठाइन्छ। अनि त्यसपछि यहाँ अगाडि हजुरहरूले चाहिँ यसलाई प्युरिफाइङ एजेन्ट पनि गर्न मिल्छ, प्युरिफाई पनि गर्न मिल्छ। किन भन्दा प्युरिफाई गर्नुको मुख्य कारण के हो भन्दाखेरि हाम्रो यहाँभित्र रहेको क्याटलिस्ट आइरन जुन छ, आइरन चाहिँ यो यहाँ भएका डस्ट पार्टिकल अथवा केही हुन्छ नि क्या, त्यो चाहिँ यो आइरनसँग रियाक्ट गरेर चाहिँ हाम्रो यो होल प्रोसेसलाई चाहिँ, प्रोडक्सन प्रोसेसलाई चाहिँ लो नगरिदियोस् भनेर चाहिँ हामीहरूले चाहिँ यसलाई प्युरिफाई गर्नुपर्छ है। अगाडि चाहिँ प्युरिफाई गरेर पठाउने, प्युरिफाई गरेर हामीहरूले चाहिँ कम्प्रेसरले यसको स्पिड बढाइदिन्छौँ। कम्प्रेसरले यसको स्पिड बढाइदिइसकेपछि चाहिँ यो यहाँभित्र जान्छ। यो चाहिँ हिटर हो गाइस, यो क्याटलिस्ट चेम्बर अथवा हिटर हो। यो चाहिँ हिट गरिएको हुन्छ, यहाँ चाहिँ हिट युज गरिएको हुन्छ। यहाँ चाहिँ हिट हामीले सिर्फ 450देखि 500सम्म मात्र राख्छौँ। अहिले भर्खर मैले भनिसकेँ चाहिँ यो एक्जोथर्मिक हुने भएको कारणले गर्दाखेरि चाहिँ हाई हिट राख्नु पर्दैन भनेर बुझ्नु होला। र यहाँबाट चाहिँ यो रियाक्सन, होल रियाक्सनबाट चाहिँ NH3 र हाइड्रोजन हुँदै नाइट्रोजन पनि निक्लिएको हुन्छ। किन NH3सँगै हाइड्रोजन र नाइट्रोजन निक्लियो भन्ने कुरा चाहिँ हुन्छ। किन भन्दाखेरि चाहिँ यो होल प्रोसेसमा आउँदा आउँदै यहाँको जुन यो यहाँदेखि यहाँ ट्राभल हुने स्पिड कम हुन्छ, जसले कारणले गर्दाखेरि जम्मा 15% मात्र चाहिँ एमोनिया फर्म भएको हुन्छ है गाइस। जम्मा 15%, यो चाहिँ एमसिक्यूहरूमा बहुत धेरै आउने गर्छ। 15% मात्र चाहिँ हामीहरूले एक पालीमा चाहिँ उत्पादन गर्न सक्छौँ के एमोनिया। टोटल पर्सेन्टको चाहिँ 15% मात्र निकाल्न सक्छौँ भनेर बुझ्नु होला। अनि यहाँबाट चाहिँ नाइट्रोजन एमोनिया सबै जान्छ यहाँभित्र। अनि यहाँ चाहिँ चिसो गराइन्छ के, यो हिट हुन्छ नि त, यो त तातो हुन्छ, यो तातो हुन्छ। अनि तातो भएर यसलाई चाहिँ चिसो गराइन्छ। चिसो गराइसकेपछि चाहिँ यो लिक्विफाइड भएर मोइस्टको रूपमा चाहिँ यहाँबाट झर्छ र तर चाहिँ लिक्विड एमोनियाको रूपमा चाहिँ हामीले पाउन सक्छौँ। तर चाहिँ लिक्विड एमोनिया जम्मा 15% हुन्छ है गाइस, 15% हुन्छ। र फेरि हामीले चाहिँ यसलाई रिसर्कुलेसन पम्पले गर्दा फेरि यहाँ भएका नाइट्रोजन र हाइड्रोजनलाई चाहिँ यहाँ पठाइन्छ। फेरि यसलाई चाहिँ के गरिन्छ, कम्प्रेसरले कम्प्रेस गर्छ, फेरि यहाँभित्र जान्छ, यहाँबाट फेरि 15%, 15%, 15% यही भिआई 22 वर्ष यो प्रोसेस चलिरहेको हुन्छ। अनि कम्प्लिट हुन्छ टोटल्ली सबै हाम्रो रियाक्टेन्टहरू चाहिँ कम्प्लिट भइसके चाहिँ रियाक्सन हाम्रो यो प्रोडक्सन चाहिँ कम्प्लिट भइहाल्छ भनेर बुझ्नु होला।
यो फिगर चाहिँ इम्पोर्टेन्ट छ गाइजहरू, यो चाहिँ कपीमा जरुर जरुर बनाउनु होला सबैजनाले चाहिँ, यहाँबाट कपी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। बिच बिचमा पज गरेर चाहिँ हजुरहरूले नोट गराउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरहरूलाई सजिलो पनि हुन्छ। Okay, now let's go to second last slide. हाम्रो सेकेन्ड लास्ट स्लाइडमा जाउँ। ओके, सेकेन्ड लास्ट स्लाइडमा चाहिँ हामीहरूले फिजिकल प्रपर्टिज अफ एमोनिया राखेका छौँ। यो मैले अघि नै बताइसकेँ चाहिँ यो एमोनिया कस्तो प्रपर्टीको हुन्छ भन्दाखेरि चाहिँ यो कलरलेस हुन्छ, पन्जेन्ट स्मेलिङ ग्यास हो। यो स्मेल गरेर चाहिँ हामी बाँच्न सक्दैनौँ र यो कलरलेस हुन्छ, सबैजनालाई थाहै छ। र यो लाइटर देन एयर हुन्छ, एयरभन्दा पनि लाइटर हुने कारणले गर्दाखेरि चाहिँ यो तल बेसमा पाउनुभन्दा चाहिँ माथि माथि पाइने गर्छ। यो चाहिँ neither combustible nor a supporter of combustion, मतलब कि न त यसलाई आगो लगाउन सकिन्छ न त यो चाहिँ आगो लगाउने प्रक्रियामा चाहिँ हेल्प गर्न सक्छ। Highly soluble in water as it form intermolecular hydrogen bond with water. यो चाहिँ वाटरमा चाहिँ हाइली सल्युबल हुन्छ, किन भन्दाखेरि चाहिँ भित्र भित्र पनि यसलाई चाहिँ हाइड्रोजनसँग चाहिँ बोन्ड गराइदिन्छ, इन्टरमोलिकुलर बन्डिङ बनाउँछन् हाइड्रोजनले, त्यही भएर चाहिँ यो चाहिँ वाटरमा बहुत सल्युबल हुन्छ। इजिली लिक्विफाएबल ग्यास, यसलाई चाहिँ हामीहरूले इजिली लिक्विफाइड गर्न सक्छौँ। अनि it can also be solidified, यसलाई हामीले सोलिडिफाइड पनि गर्न सक्छौँ, एमोनियालाई हामीले सोलिडिफाइड पनि गर्न सक्छौँ। अहिले ह्याबर्स प्रोसेसमा हजुरहरूले बुझ्नुभयो होला, यसलाई लिक्विडिफाइड गरिएको थियो, लिक्विडिफाइडमा निकालेको थियो र त्यसलाई चाहिँ पछि चाहिँ सोलिडिफाइडमा पनि लिएर जान मिल्छ। Melting point of solid NH3 is -78 degree Celsius and boiling point of liquid NH3 को चाहिँ -33.4 degree Celsius हुन्छ। यो चाहिँ हाइली डेन्सिटी हुन्छ लिक्विडवाला फेजमा भनेर बुझ्नु होला। ओके, यहीँसम्म थियो हाम्रो चाहिँ स्लाइडहरू। ल, र अन्तिम स्लाइड चाहिँ हाम्रो युज अफ एमोनिया रहेको छ। एमोनियाको युज चाहिँ हामीहरूले कहाँ कहाँ गर्छौँ त भन्ने कुरा यहाँ राखेको छ। Manufacture of urea, NH3 चाहिँ मुख्य गरी युरियाको प्रिपरेसनमा बहुत हेल्प गर्ने एजेन्ट हो। यो चाहिँ कुलिङ एजेन्ट फर रेफ्रिजरेटर, हजुरहरूको घरमा भएको सबै रेफ्रिजरेटरमा NH3लाई कुलिङ एजेन्टको रूपमा युज गरिएको छ। यो चाहिँ के गरिन्छ, अर्को चाहिँ रिड्युसिङ मेटल अक्साइड, यो बेसिक नेचरको हुने भएको कारणले गर्दा चाहिँ यो रिड्युसनको लागि अथवा रिडक्सनको लागि, मेटलको अक्साइडहरूको रिडक्सनको लागि चाहिँ युज गरिएको हुन्छ। Manufacture of nitric acid, nitric एसिडको म्यानुफ्याक्चरको लागि पनि युज गर्ने गरिन्छ भनेर लेखेको छ। Okay, thank you so much for watching our video. यहाँसम्म चाहिँ सबैजनालाई हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। सबैजनाले चाहिँ नोटहरू चाहिँ लेख्नुहोला। मैले फेरि पुनः यो स्लाइडलाई रन गरिदिन्छु सुरुबाट र पज गर्दै सबैजनाले लेख्दै गर्नुहोला। यति भन्दै आजको यस भिडियोमा म हजुरको आरव यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।